ठिकन्थम भन्दैछु साइलीले यो ज्यानलाई मन नगर्नु। तामाङ होइरिस्याइ साइली तामाङ होइरिस्याइ मैसँग जाउँ बरु तिम्रो सोसी झैँ, ओ मैसँग जाउँ बरु तिम्रो सोसी झैँ।
अल्लाहले ठिटोको किन हो एक पर्सेन्ट।
होइरी स्याइ साइली तामाङ होइरी स्याइ मैसँग जाउँ बरु हिम्नम सोसी छै। ओ मैसँग जाउँ बरु हिम्नम सोसी छै।
एक सुखको दाम छैन आपाला फर्ती गर्नु पर्दैन। एक सुखको दाम छैन आपाला फर्ती गर्नु पर्दैन। तामाङ भैरी साइला तामाङ भैरी चिन्जानै भा छैन कसरी धिन्नाम सोइ हो चिन्जानै भा छैन कसरी धिन्नाम सोइ।
एक्लो मै छोरो आपाला सम्पत्ति हिन्ना राज। एक्लो मै छोरो आपाला सम्पत्ति हिन्ना राज। तामाङ होइरी स्याइ साइली तामाङ होइरी स्याइ मैसँग जाउँ बरु हिम्नम सोसी छै। ओ मैसँग जाउँ बरु हिम्नम सोसी छै।
बिटोला लोबारे चोखो मन मायाले संसार चल्या छ। बिटोला लोबारे चोखो मन मायाले संसार चल्या छ। तामाङ भैरी साइला तामाङ भैरी चिन्जानै भा छैन कसरी धिन्नाम सोइ हो चिन्जानै भा छैन कसरी धिन्नाम सोइ।
ओ मैसँग जाउँ बरु हिम्नम सोसी छै।
हो चिन्जानै भा छैन कसरी धिन्नाम सोइ।
ओ मैसँग जाउँ बरु हिम्नम सोसी छै।
हो चिन्जानै भा छैन कसरी धिन्नाम सोइ।
ओ मैसँग जाउँ बरु।
गर्न चाहिँ अब तिनीहरूले पनि गरेर सम्भवै छैन क्या रहेछ भन्ने बुझेँ मैले चाहिँ, किनभने नेपाल सरकारसँग बजेटै छैन रहेछ त्यो। अब देवीराम बडुवाको खल्तीबाट दिने होइन क्या अरे, अब दिने त सरकारबाटै हो। अस्ति चाहिँ के कुरोमा लास्टमा ऊ भयो अरे त स्वास्थ्यको, म चाहिँ तल बसिरहेको अस्ति लास्टमा स्वास्थ्य कर्मीहरूलाई तालिम दियो नि त, त्यसमा पनि हल्का डिस्कस भएको थियो भन्थ्यो।
डिस्कस
अँ
ए
अँ ए
केही भनेको कामै नगरेर केही पनि
ए अँ
त्यो चाहिँ सुनाउँदाखेरिमा 6 नम्बरको
ए अँ ए ए सक्नु त तिन चार ठाउँमा अध्यक्ष।
आएन कि
वास्तै छैन उहाँलाई है, उहाँले चाहिँ सेक्युरिटी एक एक हप्ता बिच मात्र होइन, तालिम मात्रै होइन, उहाँ दुईजना मात्र। त्यो पनि ठिकै हो, सडक सुरु गऱ्यो।
फेरि यार है।
गरिहाल्नु।
मुख यसो मुख बाङ्गाएपछि झ्याउ फेरि
बेला रिसायो भने पनि त्यही हो।
रिसाएपछि
मलाई एक दिन कसो रिसाएको थियो।
अर्कोपट्टि गाली गर्छ।
त्यसको मुखबाट एकदमै राम्रो गाली सुनेर गाली रहेछ।
हो, एकजना सूर्य र खम्बिरालाई चाहिँ देखिसकेन है, खम्बिरालाई चाहिँ देखिसकेन। तर त्यसो गर्नु चाहिँ हुन्न गर्दा। तर दिपेन्द्र सर भएको भए त काम अस्ति नै सकिसक्थ्यो होला यार।
के हो?
सिरियल जान्थ्यो होला काम अस्ति नै, बुटुङ अस्ति नै बुटुङ पनि जान्थ्यो होला काम। यतिखेर आधी भन्दा बढी काम सक्थ्यो होला। अँ हो नि है।
त्यो तिनचोटि जो ऊ हो नि, के अरे दिपेन्द्र सर हुनुहुन्थ्यो नि,
अँ अँ अँ
त्यो बनाएर छोड्थ्यो होला।
हो नि सर, हो नि।
अब एकचोटि बोलायो फेरि त्यो बोलाएकै छैन कसैलाई। 3 महिना भइसक्यो, महिनाको एकचोटि बोलाउनु हुँदैन।
मैले अस्ति कुरो राजेन्द्र सर नै हुनुपर्छ भन्ने जस्तो कुरो गर्नु, म चुपचाप बसेछु। कहाँ सक्यो होला सर उता। ठाँटीकातमा त अहिले त काम त सबभन्दा स्लो ठाँटीकात छ यार, होइन त?
एकछिन
अस्ति त
के भइरहेको थियो, के भइरहेको पऱ्यो।
के गरिरहेछ पनि, के गरिरहेछ पनि मुलाहरू।
हुन्छ फेरि गल्ती
मैले त नाम पनि चिन्दिनँ, मान्छे पनि देखेको छैन। हेर्न पनि मान्छे पनि हेर्न मन लाग्दैन यार। उसको कामै त्यही, कसरी हेरिदिने यार, जेसुकै गरिबस्छ। हुन्छ हुन्छ भन्नु बेर छैन है, हुन्छ हुन्छ भन्नु बेर छैन बुढो मान्छेले यार।
माइनस भयो तपाईँको थाहा छैन।
अँ अँ त्यही त यार।
हामी बाहिरमा आयो नि त।
तल्लो बाटोभन्दा यो बाटो ठिकै हो है दिपेश सर, सफा। अँ आज हामी तल्लो अझ हामी बिस्तारै आयौँ कि, नभए त हुर्किएर आउँथ्यो कुनै बेला म त यार। अब कामको हतारले बाटै देख्दैन थियो यार। छिटो छिटो लडेर त्यसपछिदेखि चाहिँ स्लोमा चलाइरहेको।
लाग्छ यार।
हजुर।
पूर्वास मान्छे चाहिँ ठिक छ।
ए
सूर्यको मम्मी त पुरै बिरामी छ भन्थ्यो, आउँछ कि आउँदैन कुन्ने केटा?
15 गते घर थियो मान्छे 15 गते हिँड्यो
16-17 है।
ल 15 गते हिँड्यो, ल 4 बजे पुग्यो, ल पुग्यो अरे। 16 गते पनि 1 बजे पुग्यो।
हो है। फेरि 16 गते गाडी भेटेन भने के गर्ने? 15 गते गाडी भेटेन।
गाडीको टायरै फुस्किएर ढिलो भयो।
अँ,
झन्डै हुन्छ नि।
अनि के गर्ने त? अनि नआउने, अनि नआउने।
अनि
आउँदैन। त्यतिखेर सूर्यको चाहिँ गल्ती नै हो यार। अँ, तर तपाईँले पनि थाहा थिएन, मलाई पनि थाहा थिएन कि।
मान्छे त गधा गधा
चक्कु चक्कु जस्तो छ नि। अब बजेट बिना काठमाडौँ बोलाउनु कति मिनट बाँकी छ है? यारमा गाडी पाउँदैन कि जस्तो लाग्छ मेरो विचारमा। हिउँको महिनामा अलिक चाँडै अँध्यारो हुन्छ नि त, त्यही भएर चाँडै बन्द हुनसक्छ। अब कुनै सूर्य सरले के सोचेको छ? जोडीफोर कहिले हिँड्ने रे? जोडीफोर पनि त्यस्तै ताल छ कि हो?
14 गते।
ए 14 गते हिँड्ने? ए एक दिन अगाडि।
पर्सि आउँछ।
ए डेटिङ स्पोट रहेछ यार।
चैत वैशाखमा।
खै जोडा जोडी मात्र देख्छु, जोडीहरू मात्र देख्छु यहाँ। ए हो, कोट छ, सुस्मिताले प्र्याक्टिस गरेको छ कि छैन? सुस्मिताको कोट छ नि, कोट देखाउनु पऱ्यो। अँ अँ सिएसटीकै बेइज्जत गर्छ।
छैन होला नि।
तपाईँको त छैन, तपाईँको त छैन, सुस्मिताको छ कि? दुइटै उस्तै। सुस्मिताले 30 मिनटको हो कि 15 मिनटको डेमो देखाउनु पर्छ दिलीप सरले। हो त सम्झाइदिनु है तपाईँहरू पनि कसरी देखाउनु। अस्ति नै त्यही भएको कारण त्यो नजाने भन्ने जस्तो लाग्छ कि। मेरो चाहिँ फोटो खिच्नुपर्ने, भिडियो गर्नुपर्ने छ। अब सुस्मिताको चाहिँ अब कोट छ, जोनीफोर्डको माइनोट छ है। तपाईँहरूको खासै केही छैन। राजेन्द्र सरको टेबल कुर्सी सार्ने काम छ। त्यस्तो छ। ओए। अर्को कुरो चाहिँ एउटा चाहिँ समूहमा के परिवर्तन आयो भन्ने कुराहरू छ होइन सर? बिचरा बल्ल कस्तो गाह्रो रोकिरहेको छ, ठ्याक्क खस्यो भने। दिलीप काठमाडौँमा ड्राइभिङ लाइसेन्स ऊ गरेको ठाउँमा हेर्ने हो भोलि पर्सि।
दादी हेरेको हेर्नु त एकचोटि त्यस्तो होइन तपाईँहरू।
कहिले त्यो त भयो, तपाईँ भित्रै छिरेर के 100-200 तिरेर आफूले पनि यसो चलाएर हेर्नु न। तपाईँले पहिला बाइककोमा होइन कारकोमा सिक्नु सर। तपाईँले 1 घन्टाको 100 रुपियाँ कति लिन्छ, 100 रुपियाँ तिरेर कारकोमा के, कारको भनेको चाहिँ ठुलै हुन्छ, राउन्डिङ नै हुन्छ कि। तपाईँले कारकोमा गोलो बनाउने पहिला, अनि कारकोबाट सिकिसकेपछि अनि पछि बाइकमा झर्ने हो कि। तपाईँले सिधै त्यो सानो छ नि, बाइकमा गर्ने होइन नि। अब तपाईँलाई त यसो त्यसो त्यो बाइक त्यहाँसम्म डोर्याएर ल्याउन सक्ने भइसक्यो होइन तपाईँले। यो हप्ताभित्र बेलुका बेलुका अथवा बिहान बिहान यसो ट्राई गर्नु न। मान्छेले मेन रोडमा नलगिकन सिधै लाइसेन्स झिकेको छ यार। काठमाडौँ त त्यस्तो हुन्छ नि, पहिला मेन रोडमा लान नसक्ने मान्छेले भित्र लाइसेन्स झिक्ने अनि पछि मात्र मेन रोडमा ल्याउने काम पनि गर्छ। प्रायः जस्तो छोरी मान्छे त्यसरी गर्छ नि सर। मैले चाहिँ मेन रोडमै लगेँ हो, कतिवटा मान्छेले पनि हाने, कति बाइकलाई पनि हाने, कति म आफै त्यसो त कुनै बेला मलाई नै बाइकले हाने, त्यस्तो त्यस्तो गरेर निकालेँ मैले। मेरो चाहिँ इतिहास अर्कै छ, तैपनि प्रायः जसो मान्छेले चाहिँ छोरी काठमाडौँ चाहिँ पहिला लाइसेन्स निकाल्छ अनि मात्र रोडमा ल्याउँछ कि सर बाइक। मैले चाहिँ अब लाइसेन्स साइसेन्स पनि अब बिल बुक पनि कम्प्लिट नगरिकन सिधै रोडमा ल्याएर भक्तपुरमा त यही बाइक हो नि मेरो चलाउने, लाइसेन्स निकाल्ने यही साइकल।
हो र?
अब उसमा चाहिँ बसन्तहरूले चलाउँछ नि, उसमा चाहिँ अस्ति तपाईँले हेर्नुभयो नि हो, त्यहाँ चाहिँ एफजेडवाला, एसजेड भन्छ, एफजेडकै अर्को हो एसजेड भन्ने त्यो बाइक छ त्यहाँ चाहिँ। पहिला कार र ट्याक्सीको एउटै हुन्छ कि सर लाइसेन्स, अनि त्यसपछि कार र ट्याक्सीको भइसकेपछि त्यो पछिको लेभल भनेको चाहिँ बोलेरो जस्तो लाग्छ। बोलेरो पछि त्यो बसहरूको, बसपछि चाहिँ अब टिप्पर सिप्पर ठुल्ठुलो गाडीहरूको जस्तो लाग्छ।
अब त ट्राफिक बस्छ होइन। हेलमेटको चेन लगाउनु पर्छ।
के गर्ने?
हेलमेटको चेन लगाएको छैन कि सर?
ए।
दिपेन्द्र सरले पनि भेट्नुपर्छ है भन्नुभएको थियो। दिपेन्द्र सरले पनि भेट्नुपर्छ भन्नुभएको थियो। सूर्य र सुस्मिता आउने बेला ल्याउँदा पनि हुन्छ। सुस्मिता र सूर्य जोनीफोटा आएको बेला ल्याउनु भन्दा पनि हुन्छ होइन त? सुर्खेत पनि आइयो। सर सुर्खेत आइयो। हो। कहाँ सरको नाम यार? हजुर। अँ।
यहाँबाट काट्नु
ए, तपाईँहरूले यहीँबाट लिनुभयो हो?
म लगिआएको तर
ए, मेरो चाहिँ छ सर कार्ड अलरेडी यार। हो।
कुनै लगिरह।
कार्ड चाहिँ लिएर राख्नु सर, नभए नागरिक एप्समा छँदैछ छन त। ए, त्यो एकपल्ट बाघको चित्र खुब रमाइलो खालको बनाएको थियो नि, यही हो? हरियो बजार आएको, हरियो बजार आइसक्यो।
कता
यार, कि टिकट चाहिँ काट्नुपर्ने थियो है।
अटो को थियो यार एनएमको त? यतै जस्तो लाग्छ यार।